नमस्कार, आज हामी मकवानपुर क्षेत्र नम्बर 2 मा छौँ। मसँग राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय उम्मेद्वार, प्रत्यक्ष उम्मेद्वार प्रशान्त उप्रेतीजी हुनुहुन्छ। स्वागत छ।
Thank you, thank you.
घर दैलो अभियान कस्तो चल्दैछ?
राम्रो छ। जुन खालको माहौल छ, राष्ट्रिय माहौल छ, त्यसले गर्दाखेरि जहाँ गइराखेका छौँ त्यहाँ स्वागत गरिराख्नु भएको छ, एकदम वेलकमिङ छ, जहाँ जाँदा पनि राम्रो छ।
अब यो इलेक्सन भनेको चाहिँ जेनजी आन्दोलनपछि होइन, यो जेनजी आन्दोलनले डिमान्ड गरेको इलेक्सन पनि हो होइन। त तपाईँ आफै पनि एउटा जेनजी उम्मेदवार हुनुहुन्छ। आम मतदाताहरूले चाहिँ यो जेनजी मान्छे घर दैलोमा पुग्दै गर्दा कसरी लिइरहेछन्?
सुरुमा चाहिँ उम्मेदवारको रूपमा आइसकेपछि चाहिँ कैयौँले भर्खरै 25 वर्षको होइन, ज्यानपत्र ठुलो भए पनि 25 वर्षको केटो अब के गर्ला भन्ने थियो। तर अहिले चाहिँ जे होस् उहाँहरूले हामीले युवा नै खोजेको, नयाँ अनुहार खोजेको, युवा खोजेको, अब यो देश युवाहरूबाट मात्रै परिवर्तन सम्भव छ भनेर एकदम खुसी हुनुहुन्छ उहाँहरू। पछिल्लो समय यो क्षेत्रको मतदाता एकदमै खुसी हुनुहुन्छ।
गएको निर्वाचनमा म पनि धादिङ क्षेत्र नम्बर 1 बाट चुनाव उठेको थिएँ। म ठ्याक्कै तपाईँकै उमेरको थिएँ होइन, 25-26 वर्षको। म उठ्दै गर्दाखेरि पनि अब मेरो प्रतिद्वन्द्वी चाहिँ मभन्दा बुवा सरको, हजुरबा सरको हुनुहुन्थ्यो होइन। यो बच्चाले के गर्ला रे, भर्खर बच्चा चाहिँ राजनीति पनि बुझ्दैन होइन, हाम्रो समस्या के बुझ्ला र भन्ने थियो। कतिको फेस गरिरहनु भएको छ र कसरी कन्भिन्स गर्नु भएको छ?
हामीले विशेष गरी यो भूगोलको बारेमा यो उम्मेदवार हुनुभन्दा अगाडि नै यसको बारेमा अध्ययन गरिराखेका थियौँ र त्यो कारणले गर्दाखेरि हामीले उहाँहरूलाई जे होस् उहाँहरूका समस्या उहाँहरूले भन्नुभन्दा अगाडि नै हजुरहरूका समस्या यो छ र हामी यस मार्फत समाधान गर्छौँ भनेर पहिले भनिराखेका छौँ। र त्यसपछि गएर विशेष गरी पछिल्लो समय चाहिँ मतदाताहरूमा अलिकति त्यो शिक्षा बढेर गएको छ, मतदाता शिक्षा, र उहाँहरूले योपालि सङ्घीय सांसदले के गर्ने हो भन्ने लगभग लगभग थुप्रा मतदाताहरूलाई थाहा छ।
हो।
त्यो भएको भएर अघिल्लो चुनावहरूभन्दा यो चुनावमा अलिकति बढी सजिलो छ सम्झाउनको लागि।
तर गाउँघरतिर त कस्तो हुन्छ भन्दाखेरि यो मेरो यहाँ घर नजिकै चाहिँ बाटोमा पिच हुनु पर्थ्यो, किन पिच भएन, तपाईँले पिच गरिदिनु पर्यो भन्ने पनि छ होइन। खानेपानीको समस्या, यो आधारभूत समस्याहरू हेर्न पर्ने चाहिँ खासमा स्थानीय सरकारले हो होइन। तर अब नेपालमा चाहिँ होइन, जस्तो यो कसको जिम्मेवारी के भनेर थाहा नहुँदाखेरि एमपीले नै गरिदिने हो कि भन्ने तरिकाले पनि सोध्छन् होइन। कसरी बुझाउनु भएको छ, बुझ्छन् कि बुझ्दैन?
कैयौँ ठाउँमा यस्तो खालको अपेक्षा चाहिँ छ। अझ विशेष गरी कैयौँ क्षेत्रहरू विकट भएको कारणले गर्दाखेरि उहाँहरूले जाने बित्तिकै पहिलो समस्या भनेको यहाँ अगाडि पिच छैन, पानी छैन, अथवा चाहिँ पहिला सुरु अलि ठिकै ठाउँमा जाँदाखेरि पनि सबै भयो, घर अगाडि यति बाटो स्ल्याब गर्दैन, यसलाई भन्दा भन्दा थाकिसक्यो, यस्तो खालको चाहिँ भन्नुहुन्छ। तर हामीले जे होस् उहाँहरूलाई केन्द्रको सांसद कार्यकारी पद होइन र विशेष गरी नीति मार्फत अधिकतम समय चाहिँ नीति बनाउनका लागि र त्यसबाहेक सरकारले बजेट बनाउने बेला लबिङ गर्ने कुरामा त्यो पनि एकदम सामुदायिक हितका लागि अथवा एकदम अत्यावश्यक हो भने प्राथमिकताका आधारमा लबिङ गर्ने कुरा हो र यो चाहिँ स्थानीय अन्तर्गत पर्दछ। हजुरहरूले यो प्रश्न चाहिँ आफ्ना स्थानीय नेताहरूलाई पनि गर्नका लागि चाहिँ हामीले अनुरोध गर्ने गरेका छौँ र उहाँहरूले त्यो बुझ्नु भएको छ अहिले। ठिक छ।
अब जस्तो देशको चुनावी माहौल चाहिँ एकदमै रमाइलो पनि भइरहेछ होइन।
हो।
किन भन्दाखेरि कसैले चाहिँ भोट माग्दाखेरि खुट्टै ढोग्ने होइन, कसैले उखु बोक्ने, त्यसपछि जेरी पकाउने, रमाइलो पनि छ। तपाईँले कसरी भोट मागिरहनु भएको छ?
होइन, हामी त एकदम हामी चाहिँ त्यस्तो गरिरहेको छैनौँ।
हजुर।
अब हामी चाहिँ एकदम सामान्य उहाँहरूसँग गइरहेछौँ, बसिराखेका छौँ सामान्य तरिकाबाट नै। अब नमस्कार गर्ने। अब फेरि कस्तो छ भने पुरानोहरूले यस्तो गरी त्यो अवस्था बिगारिदिनु भएको छ, नमस्कार गर्दै गयो, टाउको निहुराएर आशीर्वाद दिनु पऱ्यो बुवा भन्यो भने अहिले त हो नमस्ते गर्न आउने, भोट माग्ने बेलामा, पछि आउने होइन भनेर गाली गरिहाल्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि एकदम सामान्य रूपमा नै चलिरहेको छ।
अब चुनाव जितिसकेपछि तपाईँ मान्छे बन्नुहुन्छ कि भिआइपी बन्नुहुन्छ?
मान्छे भन्ने नि होइन, यो भिआइपी भन्ने त अब यो हामीले त्यस्तो जान्दै जानेको छैन। फेरि यो खालको कल्चर, यो खालको कल्चरको विरोध गरेर आएको, फेरि हामीले निरन्तर रूपमा भनेकै यो आवाज सबैलाई समतामूलक हुनु पर्यो भनेरै भनिराखेको। त्यो कारणले गर्दाखेरि भिआइपी भन्ने त हामी त्यतातिर सोचिराखेका छैनौँ।
अब यही निर्वाचन क्षेत्रमा योभन्दा अघिल्लो पटक चुनाव जितेका महेश बर्तौलाजी पनि हुनुहुन्छ होइन। कतिको च्यालेन्ज छ तपाईँलाई यहाँ?
च्यालेन्ज छैन, किनकि उहाँको जुन खालको व्यवहारहरू अथवा चाहिँ उहाँ जुन ब्याकग्राउन्ड अथवा जुन धरातलबाट जानुभएको राजनीतिमा, त्यो धरातल उहाँले गुमाइसक्नुभयो र योपालि उहाँको नेतृत्वले गरेको कुराहरू सबै स्पष्ट छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अब मैले चाहिँ त्यसलाई च्यालेन्जको रूपमा लिएको छैन, किनकि सम्पूर्ण जनताहरूले यो कुराहरू देखिराख्नु भएको छ, देशको अवस्था के छ देखिराख्नु भएको छ र परिवर्तन एउटै मान्छेबाट परिवर्तन सम्भव हुँदैन, किनकि उहाँहरू टेस्टेड एन्ड फेल भइसक्नुभयो र टेस्टेड एन्ड फेलहरूबाट परिवर्तन सम्भव छैन भनेर मतदाताहरूलाई थाहा छ। त्यो कारणले गर्दाखेरि मैले यसलाई च्यालेन्जको रूपमा हेरेको छैन।
अब जस्तो घर दैलो गर्दै गर्दाखेरि मकवानपुरको मेजर समस्याहरू चाहिँ तपाईँले के के पाउनुभयो?
विशेष गरी मकवानपुर तपाईँको कृषिमा आधारित खालको अर्थतन्त्र हो। यहाँका प्रमुख समस्या भनेको कृषि, मल नपाउने, नेपालभरिकै समस्या हो मोस्ट प्रोभाब्ली हो होइन। तपाईँको चाहिँ सहकारीमा मार्फत अथवा चाहिँ पसल मार्फत बिहानदेखि लाइन लागेर मल लिनका लागि लाल पूर्जा नागरिकताका फोटोकपी लिएर जानुपर्ने, लाइन लाग्न पर्ने यस्तो खालको अवस्था छ र कृषिको बजारीकरण छैन। त्यसपछि गएर तपाईँको अर्को समस्या भनेको भूमिहीनको समस्या अर्को एउटा ठुलो समस्या हो। र अर्को समस्या भनेको तपाईँको हाम्रो चाहिँ यो पर्सा राष्ट्रिय निकुञ्ज तल्लोपट्टि बेल्टमा चाहिँ पर्सा राष्ट्रिय निकुञ्जसँग चाहिँ त्यहाँबाट चाहिँ बफर जोनको त्यो एउटा कन्फ्लिक्ट छ, निरन्तर रूपमा निकुञ्जसँगको चाहिँ समस्या छ, त्यो अर्को समस्या हो। त्यसपछि गएर कैयौँ ठाउँमा आधारभूत आवश्यकताका कुराहरू पुगिराखेको छैन। आजको दिनमा पनि बिजुली छैन, बाटो छैन, बत्ती छैन, स्वास्थ्य, शिक्षा यी भए आधारभूत कुराहरू। र अर्को भनेको पछिल्लो समय यो क्षेत्रमा अलि बढी देखिएको भनेको बाँदरको समस्या, चाहे त्यो देशैभरिको समस्या हो, बाँदरको समस्या छ।
हो।
अर्को समतामूलक समाजको, त्यसपछि सीमान्तकृत समुदायहरूलाई अपलिफ्ट गर्ने खालका प्रोग्रामहरू अझै त्यो तवरले आइसकेका छैन। सो यिनीहरू चाहिँ बेसिक समस्या हो यो मकवानपुर क्षेत्र नम्बर 2।
अब जस्तो तपाईँ यो जेन्जी उमेरमा चुनाव लड्नु भएको छ होइन, नर्मल लाइफ चाहिँ कतिको मिस गर्नु भएको छ अहिले?
एकदमै एकदमै उम्मेदवारका रूपमा बिहान 5 बजेदेखि उठ, फर्मल लगाऊ, त्यसपछि गएर भेट, उहाँहरूको कुरा सुन, त्यो फेरि एक रूपमा त्यो अनुभव नयाँ अनुभव हो। एकदम मैले त्यसलाई चाहिँ इन्जोय गरिराखेको छु, किनकि यो मेरो लागि बिल्कुल नयाँ अनुभव हो र ग्राउन्डलाई यति नजिकबाट, जनतालाई यति नजिकबाट बुझ्ने थप अवसर। योभन्दा अगाडि पनि हामी निरन्तर भुइँमा नै छौँ छन् त, तर यसले थप बढी चाहिँ आत्मीयता बढाइराखेको छ। अब बेलुका 11-12 बज्छ सुत्दाखेरि नर्मल लाइफ अलिकति चाहिँ मिस भइराखेको छ।
जस्तो मकवानपुर 2 नम्बर क्षेत्रलाई हेर्ने हो भने होइन, यहाँको भूगोललाई हेर्ने हो भने एउटा घर यहाँ छ भने एउटा घर कहाँ हुन्छ होइन, जानै अप्ठ्यारो हुन्छ, एकदमै गाह्रो छ। जिन्दगीमा यति धेरै दुःख कहिले फेस गर्नु भएको थियो?
अब यसलाई दुःखको रूपमा त लिएको छैन होइन, योभन्दा अगाडि पनि गएको, योभन्दा अगाडि पनि ती क्षेत्रहरू पुगेको छ। अब त्यसलाई नियमित कर्मका रूपमा हेरेका छौँ, दुःखका रूपमा चाहिँ हेरेका छैन। तर त्यसलाई थप सहज बनाउनका लागि यो उम्मेदवारी नै त्यही अलिकति थप सहज बनाऊ भन्नेतर्फ हो।
मतदातालाई कन्भिन्स गर्न कति गाह्रो छ, किनभने कतिपय मान्छेहरूमा यति धेरै फ्रस्ट्रेसन छ होइन, पुरानाहरूले काम गरेनन् भन्ने छ, म योपालि भोटै हाल्दिनँ भन्ने पनि मतदाता भेट्नुभयो होला होइन, कसरी कन्भिन्स गर्नु भएको छ कि?
होइन, हामीले अघि पनि भन्यौँ, विशेष गरी उहाँहरूलाई के भनेका छौँ भने तपाईँले एक भोट नहाल्दै गर्दा यो देशको 5 वर्ष वा त्यसपछिका भविष्यहरू झन् बिग्रिन्छ, आफू त्यसमा सहभागी नहुनु भनेको झन् खराबले जित्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई योपालि मतदान गर्नका लागि अभिप्रेरित गरिराखेका छौँ। विशेष गरी हाम्रा कमिटीमा रहनुभएका साथीहरूले त्यही रूपमा चाहिँ ब्रिफिङ गरिराख्नु भएको छ। र तर योपालि पहिलाभन्दा उत्साह छ मानिसमा, किनकि त्यस्तो भोटै हाल्दिनँ भन्ने पनि भेटेका छौँ। र अर्को एउटा एक थरी चाहिँ आजसम्म मैले कसैलाई भोट हालेको छैन, तर योपालि परिवर्तनका लागि म भोट हाल्छु भन्नेहरू पनि हुनुहुन्छ। कैयौँजना हामीले विदेशबाट भोट हाल्नकै लागि मात्रै आएका चाहिँ मतदाता पनि भेटेका छौँ होइन। त्यो कारणले गर्दाखेरि अलिकति यो पुरानोको फ्रस्ट्रेसनले गर्दाखेरि अब थोरै मानिसहरू निराश चाहिँ पक्का हुनुहुन्छ, तर जे होस् मत नहाल्ने भन्ने सङ्ख्या चाहिँ कम नै छ।
जस्तो घर दैलो गर्दै गर्दा हिँड्दै गर्दाखेरि जेन्जीहरूको मुद्दा त बिर्सिनु भएको छैन नि?
छैन छैन, अब जेन्जीको मुद्दा पुरै पार्टीले नै ओन गरिसकेको छ, पार्टीको मूल नीति नै त्यही हो। हामीले त झन् भनिराखेकै पनि त्यही छौँ, हरेक घरमा जाँदाखेरि सम्झाइ नै त्यही राखेका छौँ, त्यो बिर्सिने त कुरै छैन।
जेन्जी आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ?
जेन्जी आन्दोलन समयको त्यो अधिकतम भइसकेपछि यो महाभारतमा चाहिँ शिशुपालले 100वटा गल्ती गरेपछि कृष्णले अन्तिममा सुदर्शन चक्र चलाउँछन्।
यो जेनजी आन्दोलन ठ्याक्कै त्यस्तै हो। यो अति भइसकेपछि, यो घडा एकदम भरिसकेपछि, अब नेपाल आमाले थाम्न नसक्ने भइसकेपछि अब यो अन्त्य गर्नुपर्छ भन्ने लागेर भएको आन्दोलन हो। र यसले समाजलाई पक्कै पनि सकारात्मक दिशातर्फ, हिजोका दिनभन्दा अझ उन्नततर्फ, समुन्नतितर्फ लैजान्छ भन्ने लाग्छ।
मकवानपुर 2 मा चाहिँ बालेन शाहको इन्ट्री पनि हेर्न चाहेका छन् होला आम मतदाताहरूले होइन? कहिले आउँदै हुनुहुन्छ बालेन शाह?
सेड्युल बनिराखेको छ। अब 165वटा क्षेत्र छ, अब फेरि सबै ठाउँमा यहाँ मात्र होइन, लगभग देशैभरि उहाँलाई हेर्न चाहनेको भिड एकदमै ज्यादा छ है। त्यो कारणले गर्दाखेरि सेड्युल बनिराखेको छ। जे होस् अबको हप्ता 10 दिनभित्रमा पक्कै पनि उहाँलाई हामीले यहाँ देख्न पाउँछौँ।
झापा 5मा अब बालेन शाहको यति धेरै चर्चा छ होइन, सँगसँगै पूर्व प्रधानमन्त्री केपी ओली पनि हुनुहुन्छ। के छ झापा 5 को स्थिति चाहिँ कसरी हेर्नु भएको छ?
यसमा एकदम क्लियर छ। खासमा हामीले त एकदम स्पष्ट भनेकै पार्टीका अन्य उम्मेदवारहरू एकदमै बलियो हुनुहुन्छ, तर दुई सिट चाहिँ टिकै लगाएर दिए हुन्छ भन्नेमा एउटा सभापतिज्यू अर्को वरिष्ठ नेताज्यूको सिट हो होइन। त्यसमा जे होस् वरिष्ठ नेताज्यू अगाडि हुनुहुन्छ, एकदमै अगाडि हुनुहुन्छ, किनकि यो जति पनि यो खालको चेतना अथवा यो खालको स्थितिको जुन खालको उहाँले भर्नुभएको छ, त्यो कारणले गर्दाखेरि उहाँ मेयरका रूपमा रहँदा पनि एकदम सफल रहनुभएको, आफ्नो कार्यशैलीले प्रशंसै पाइराख्नु भएको। झापामा अब उहाँको क्रेज अब देखिन्छ होइन, त्यो कारणले गर्दाखेरि उहाँ झापामा वरिष्ठ नेताज्यूले स्वतः जित्नुहुन्छ।
जित्नुहुन्छ बहुमतको कुरा छ, अब राजसपाले बहुमत ल्याउँछ भन्छन् कतिले, कतिले चाहिँ 2/3 नै ल्याउँछ भन्ने पनि छन्।
एकदम एकदम।
तपाईँको आकलनमा के होला?
बहुमत त एकदम स्पष्टै आउँछ होइन, त्यो देखि नै सकेको छ, किनकि अब हजुरहरूले नै त्यो यात्राका क्रममा देखिराख्नु भएको होला। जनतामा एकदम उत्साह छ, परिवर्तन अनुभूत गर्ने चाहना पनि छ। त्यो कारणले गर्दाखेरि बहुमत त एकदम स्पष्ट छ। हामी अहिले 2/3 लागि अगाडि बढिरहेको छौँ जस्तो लाग्छ।
अब जनताको एक्सपेक्टेसन होइन, आशा यति धेरै छ कि कुरै छोडौँ, अब यो कसैले पनि गरेनन्। राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि चाहिँ यिनीहरूलाई चाहिँ बहुमत दिएर पठाएपछि यिनीहरूले चाहिँ हाम्रो लागि काम गर्दैलान्, 5 वर्ष यिनीहरूले चाहिँ राम्रोसँग गर्छन् भन्ने एउटा आशा र भरोसा छ क्या अहिले होइन आम जनमानसमा। त्यो आशा, त्यो एक्सपेक्टेसन मिट गर्न सकिन्छ त?
सकिन्छ, किनकि हामीले त त्यस्ता ठुला खालका बाचाहरू केही पनि गरेका छैनौँ। यो देशमा सुशासन हुने हो र नेतृत्वमा रहने मान्छे इमान्दार रहने हो र नैतिकवान रहने हो भने जति पनि आशाहरू हुन् ती पुरा गर्न सकिने आशाहरू। किनकि नेपाली जहाँ हामी पुगिराखेका छौँ उहाँहरूले त्यत्रो ठुलो चाहिँ यो देशलाई रातारात दुबई बनाइदेऊ, कतार बनाइदेऊ, स्विजरल्यान्ड बनाइदेऊ भनिराख्नु भएको छैन। जम्मा जम्मी सुशासन होस्, यो देशमा भ्रष्टाचार न्यून भएर जाओस्, सरकारले आफ्नो पर्फर्मेन्सहरू डेलिभर गरोस्, गरेका बाचा साना बाचा गर तर पुरा गर, न्यूनतम आधारभूत आवश्यकताका कुराहरू पुरा गर, जनतालाई जनताका रूपमा हेर मात्रै भनिराख्नु भएको छ। र यो आशा पुरा गर्नलाई त्यति धेरै गाह्रो छैन र यो आशा पुरा गर्न सकिन्छ, किनकि सजिलो छ। खासमा चाहिँ अलिकति इमान्दार रहने हो, अलिकति जनमुखी हुने हो, अलिकति जनतालाई चाहिँ सेन्टरमा राख्ने हो भने, सत्ताका वरिपरि नघुमिराख्ने हो भने यो कुराहरू सम्भव छ।
जस्तो कतिपय ठाउँमा चाहिँ राजसपाले भोट माग्दै गर्दा मैले देखेँ कि यो पटक चाहिँ घन्टीमा भोट हाल्नुहोस्, 5 वर्षमा हामीले काम गरेनौँ भने त्यही घन्टीले हामीलाई ठटाउनुहोस् पनि भनेको देखेँ। तपाईँहरूले पनि त्यही भनिरहनु भएको छ के भन्नुभएको छ?
हामीले चाहिँ के भनेका छौँ भने अब अर्को पालि हामी भोट माग्न आउँदैनौँ, कामैले एकदम यो उम्मेदवार चाहिँ यसले गरेको थियो भनेर कामैले राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि उम्मेदवार अर्कोचोटि घर दैलो गर्नका लागि आउँदैन र हामी नेतालाई चाहिँ सेलिब्रेटीका रूपमा नमान्ने खालको कल्चर विकास गर्नका लागि चाहिँ लागि परेका छौँ। एउटा नेताको आवश्यकतै भनेको नेता चिन्न पर्ने आवश्यकता नरहोस् भनेर लागि परेका छौँ। हामीले त्यसरी अब डेलिभर गर्छौँ। त्यो कारणले गर्दाखेरि त्यो कन्फिडेन्स आएको हो साथीहरूमा, खासमा घन्टीले हान्ने नै हान्नु भनेर। हामीले पनि घन्टीले हान्नुहोस् नै त भनेको छैनौँ, तर त्यस्तै चाहिँ केही भनेको छौँ।
जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्र सार्वजनिक यही फागुन पहिलो हप्ता गर्दैछ भनेर न्युज आइ नै राखेको छ होइन। अब त्यसमा यहाँका मकवानपुरका केही कुराहरू पनि इन्क्लुड हुन्छ कि अथवा यो सेपरेटली तपाईँले आफ्नो घोषणापत्र बनाउनु भएको छ?
स्थानीय उम्मेदवारका रूपमा हामीले एउटा यो भूगोललाई लिएर आफ्ना व्यक्तिगत बाचापत्रहरू पनि तयार गर्दैछौँ र अब पार्टीले निकाल्ने जुन बाचापत्र छ त्यो त अब लगभग देशैभरिको समस्या एउटै छ, पूर्वको पनि त्यही छ, पश्चिमको पनि त्यही छ। भूमिका समस्या देशैभरिको समस्या हो, निकुञ्जसँगको समस्या देशैभरिको समस्या हो, कृषिका समस्या देशैभरिका समस्या हो। त्यो कारणले गर्दाखेरि केन्द्रको पार्टीबाट आउने बाचापत्रले यो क्षेत्रलाई पक्कै समेट्छ र स्थानीय रूपमा हामीले फेरि थप के गर्न सकिन्छ भनेर स्थानीय रूपमा अर्को बाचापत्र पनि तयार गर्दैछौँ।
अब अहिले यो टाइममा रासोपाहरू त यसरी नै ऱ्यापिड छन् होइन, अझ जेनजी उम्मेदवारहरू त अझ फायर नै छन्, त्यही भएर ऱ्यापिड फायर क्वेसन सोध्नु मन लाग्यो मलाई एउटा।
स्योर।
रवि कि बालेन?
दुवै।
किन एउटा चुज गर्नु पर्यो भने?
होइन, अब आजको दिनमा पार्टीका रूपमा हामीले पार्टीलाई प्राथमिकता राखेका छौँ र दुवैजना एउटै चुनाव चिन्हमा हुनुहुन्छ, एउटै पार्टीको झन्डामुनि हुनुहुन्छ, एउटै पार्टीमा हुनुहुन्छ, व्यक्तिमा जाने कुरै छैन नि यसमा।
त्यसो भए डिपी कि स्वर्णिम?
के का लागि भन्ने कुरा हो होइन। अब तपाईँले कुन मान्छेलाई कुन भूमिकामा देख्न चाहनु भएको भन्ने हो। अब अर्थमन्त्रीका रूपमा अथवा चाहिँ अर्थका रूपमा स्वर्णिम वाग्लेजी, त्यसपछि अर्कोका लागि डिपिजी, त्यसरी जान्छ यो।
तपाईँलाई सहिलो बनाइन्छु है त।
हजुर,
गगन कि केपी ओली?
दुइटै नै।
अन्तिममा मकवानपुरका आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
यो पालि उहाँहरूसँग सुनौलो अवसर छ, देशका लागि मतदान गर्ने सुनौलो अवसर छ र यस्तो खालको अवसर एक जुनीमा एकचोटि आउँछ र यो एकदमै कम मानिसहरूले यस्तो सौभाग्य प्राप्त गर्छ, आफ्नै आँखा अगाडि परिवर्तन हेर्ने। त्यो कारणले गर्दाखेरि उहाँहरू सम्पूर्णलाई योपालि आफ्नो मताधिकारको पूर्ण रूपमा एकदम सुझबुझपूर्ण प्रयोगले गर्नका लागि अनुरोध गर्दछु। त्यही नै हो।
सुचबुझ भन्दा नि अहिले त चुपचाप घन्टी छाप भन्छन् नि, के हो?
होइन, हामीले त चुपचाप होइन, एकदम हल्ला गरेरै, यो चुपचाप लाग्न पर्ने केही कारणै छैन होइन। यो एकदम हल्ला गरेर सबैलाई भनेरै हाल्दाखेरि झन् राम्रो, किनकि कैयौँलाई अहिले पुरानो पार्टीले चाहिँ हल्ला गर्यो भने दुःख दिने, खासमा घरैमा आउने, 2 दिन सुत्दिने, भात खाइदिने, चाहिँ जसरी हुन्छ कन्भिन्स गर्ने, त्यस्तो खालको परिपाटी भएर काहीँ काहीँ चाहिँ हामीले चुपचाप घन्टी छाप भन्नुभयो होला, तर हामीले चाहिँ एकदम हल्ला गरेरै भन्नुहोस् भनेर भनिराखेका छौँ।
हुन्छ, तपाईँलाई जितको शुभकामना।
हस्, thank you.